ल अम्बा रहेछ, एउटा खाइदिन्छु है त म, कस्तो रहेछ खाइदिएँ। अब रहेछ कस्तो छ ल, खानु मन लाग्यो। अर्ग्यानिक मिठो चाहिँ मिठो रहेछ, त्यति धेरै मिठो त होइन तैपनि। जम्मै हुन्छ कि कागती छ, फल्नु चाहिँ फलाएन। सन्चै हुनुहुन्छ? फल्नु चाहिँ फल्दैछ, एकदम टेस्टी पनि ठिक ठिकै हो, तर अलिक अर्को अर्को स्टाइलको रहेछ है यो डाबर डाबर। यही हो, मन पऱ्यो भने कन्ट्याक्ट गर्नु होला। अहिले चाहिँ धुरको 1 लाख रुपियाँ चल्दैछ। पिच बनेपछि यसलाई चाहिँ 5-6 लाख धुरको भनिहाल्छ। त्यो भएको कारणले बेलामा कन्ट्याक्ट गर्नु होला। 25 लाखमा हो भने र किन्न चाहनुहुन्छ भने यो भिडियो हेरेर बसिरहनु भएको जो जो हुनुहुन्छ इच्छुकले चाहिँ कन्ट्याक्ट गर्नुहोला। म हजुरहरूलाई यो भिडियो मार्फत हजुरहरू आफै बर्दिवासबाट 8 किलोमिटर दक्षिण यो आर्मी ब्यारेक गेटभन्दा 50-100 मिटर अगाडि यहाँ आन्टी हुनुहुन्छ, उहाँको घर यही भयो। यहाँ आएर चाहिँ कन्ट्याक्ट गर्नुहोला। यसको लागि मलाई केही दिनु पर्दैन होइन, म चाहिँ एउटा समन्वयको भूमिका खेलेँ हो। यदि होइन त आन्टी 25 लाख भन्नु भएन, कति अरे भन्नुहोस् त ल, एकपल्ट भिडियोमा हेर्नु न, यता यता क्यामेरामा हेर्नु
अब तपाईँले भन्ने पनि उयो, मैले भन्ने पनि उयो त हो नि।
ल, भनिदिनु आफ्नै मुखबाट कति लाखमा दिनुहुन्छ अरे?
25 लाख।
के तपाईँ मलाई मात्रै 25 लाख भन्नुभयो, त्यो कोही मान्छे किन्ने आयो भने अलिक मिलाएर दिनुहुन्छ?
अब त्यतिखेर आयो भनेदेखि त्यतिखेरै हुन्छ।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. Hello हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज म बर्दिवास नगरपालिका वडा नम्बर 8 मा आइपुगेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूकै साथी याङ्की रोमियो। आज चाहिँ विशेष गरेर मैले यो बर्दिवास नगरपालिका वडा नम्बर 8 किसान नगरमा यो दुई तिनवटा घडेरीहरूको बारेमा भिडियो बनाउन गइरहेको छु। यसलाई चाहिँ पहिला यो ठाउँलाई बर्दिवास गाउँपालिका हुँदा हैन, गाविस हुँदा यसलाई चाहिँ 8 नम्बर बहादुरगञ्ज भनेर चिनिने गरिन्थ्यो। अहिले चाहिँ यसलाई किसान नगर भनेर बुझिन्छ। यहाँ चाहिँ करिब 300 बिघा क्षेत्रफलमा नेपाली सेनाको ब्यारेक रहेको छ र नेपाली सेनाको विभिन्न युनिटहरू अहिले पनि तैनात रहेको छ। जबसम्म यो नेपाली सेना यो ठाउँमा स्थापित भएको थिएन त्यति बेलासम्म यो ठाउँमा चाहिँ एकदमै विकट मरुभूमि एरिया र दिउँसै चोर लाग्ने ठाउँ भनेर पनि मान्छेहरू एक्लै दुक्लै हिँड्न चाहिँ डराउँथे भन्ने मैले सुनेको। र जब 73-74 सालतिर चाहिँ नेपाली सेनाको यहाँ ब्यारेक बसेपछि यहाँ चाहिँ विकास लगायत हरेक चिजले चाहिँ एकदमै द्रुत रूपमा कोल्टे फेरेको पाइयो र यहाँ चाहिँ एकदमै हिँड्न पनि डराउने मान्छे, बस्नको त के कुरा, आवत जावत गर्न यहाँबाट बर्दिवाससम्म जान पनि डराउने मान्छेहरू होइन, चोर डाका लाग्छ भनेर यो ठाउँमा चाहिँ हिँड्नै डराउने मान्छेहरू यहाँ धेरै जात जातिहरू मिसिएर चाहिँ अहिले बसोबास गरेको पाइन्छ। र धेरैजसो चाहिँ सरकारी कर्मचारीहरूले पनि यहाँको जग्गाहरू किनेर अहिले राखिराखेको पाइन्छ। र यहाँ चाहिँ अहिले मैले यो हजुरलाई देखाइरहेको यो बाटो चाहिँ यो जङ्सन हो। यो चाहिँ यहाँबाट चाहिँ यता किसान नगर जान्छ, यही बाटोबाट जान्छ। यो बिच यो घरहरू देखिरहनु भएको छ, यो ससानो घरहरू छ होइन। पहिले चाहिँ एकदमै पातलो थियो, अहिले चाहिँ यसरी बाक्लो हुँदै आइरहेको छ। र अब म हजुरहरूलाई चाहिँ यहाँको सानो भिडियो देखाउन गइरहेको छु। यो चाहिँ सिमाना हो, अर्थात् यो सिमाना हो। यसको सिधा यता पछाडि उहाँसम्म जान्छ। यो चाहिँ बाटोदेखि यो चाहिँ बाटो भइगयो होइन। यो बाटो 40 फिटे बाटो नाप जाप भइसकेको छ। यहाँबाट चाहिँ यो चाहिँ पिलर हो, यहाँ देख्न सक्छौँ। यहाँबाट सिधै पछाडिसम्म जग्गा छ। यसको चाहिँ मुख लगभग 32 फिट हो कि 34 फिट छ, अलिकति कन्फ्युज भएँ होइन। यसको चाहिँ यहाँसम्म छ यो रुख छ होइन। यो रुखको फेदमा देख्नुभयो पिलर छ, अझ नजिकबाट देखाइदिन्छु। यो पिलर होइन, यहाँ छ, यो पिलर हो। यसको सिधा पछाडि जान्छ। एरिया चाहिँ एक कट्ठा छ। यहाँबाट देखाइसकेको त्यो मुख चाहिँ त्यो भित्तामा बारेको टाटीसम्म हो। त्यहाँबाट म हजुरहरूलाई पछाडि देखाउँदैछु है त। यो मुख यहाँ चाहिँ सिसौको रुख 10वटा 11वटा छ। यो सिसौको रुखहरू हुर्किँदैछ होइन। यो सिसौको रुखहरू हुर्किँदैछ। अनि 4वटा चाहिँ मसलाको रुख, त्यो सुरिलो, र उता रङकाठको रुख छ। जम्मा 17वटा रुख छ होइन। यहाँ यो पछाडि सिधासम्म यो टाटी चाहिँ सिमाना हो। म हजुरहरूलाई देखाउँदैछु। एउटा मेमोरीको लागि चाहिँ मैले यो बनाउँदैछु होइन। करिब यो चाहिँ 76 सालतिर किनेको जग्गा हो। 76मा चाहिँ लगभग लगभग 6 लाख परेको थियो होइन, सबै गर्दाखेरि। अब यसको पछाडिपट्टि चाहिँ म देखाउन गइरहेको छु। अहिले चाहिँ घारी छ, यता चाहिँ मकै लगाएको छ होइन। यो चाहिँ सिमाना हो, यो सर्व चाहिँ सिमाना हो। यो यता यहाँ छ, कहाँ छ पिलर, यहाँ चाहिँ पिलर थियो भाँचिएर यो फलामको डाँठ मात्रै रहेछ। फलामको डाँठ यहाँबाट सिधा बाटोसम्म, अर्थात् त्यो रुख छ नि, त्यो रुखदेखि उता बाटो हो त्यहाँसम्म। यसको चाहिँ त्यो भित्ता, घरको भित्तासम्म चाहिँ त्यो टाटी छ, त्यो टाटीसम्म मुख हो। यो बिचको एरिया त्यहाँबाट परसम्म चाहिँ एक कट्ठा जग्गा यो हो होइन। अहिलेलाई चाहिँ यसको यता सिमाना देखाउँछु तपाईँहरूलाई। यसको सिमानामा के छ भने यहाँ चाहिँ यो टाटी अघि भनेको थिएँ होइन, यो टाटीभन्दा यतापट्टि यो चाहिँ देख्नुभयो, यसको यो चाहिँ पिलर हो। पिलर यसको सिधासम्म तलसम्म छ। यो चाहिँ एउटा घडेरी। जिन्दगीमा के गर्न सकिएन होइन गाइज, अब जागिर खाएर यही अलिअलि घडेरी जोडिएको छ, केही गर्नु सकेको छैन। घर बनाउने सपनै छ, अब आधी उमेर ढल्किसक्यो होइन, आधी उमेर ढल्किसक्यो, घर बनाउने तार सुर केही छैन। यो जग्गाहरू बेच्नु पऱ्यो कि त, यो जग्गा पनि बिक्री हुन्न यार भन्ने बित्तिकै अब भन्नुको लागि जग्गा किन्छु भन्दा यो बाटोमा चाहिँ अहिले पाउनु छोडेको छ भयो। लगभग किन बेच भइसकेपछि लगभग लगभग यो बाटो हुँदै पर्ने चाहिँ जग्गाहरू चाहिँ छैन। अब मेमोरीको लागि पनि बनाउँदैछु यो भिडियो। अब थोरै माथितिर गएर हजुरहरूलाई देखाउँछु है त। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। यो चाहिँ मेन बाटो, यो चाहिँ 52 फिटे बाटो, यो चाहिँ जक्सन हो होइन। यो चाहिँ यता स्कुल छ, यो चाहिँ स्कुल हो, जनता सुकुम्बासी आधारभूत विद्यालय भनेको छ होइन। अब चाहिँ यहाँबाट चाहिँ जलेश्वरतिर जान्छ, यतातिरबाट चाहिँ ब्याङ्गे डाबर यता यता जान्छ। यही हो मेरो चाहिँ यो एरियाबाट जुन गाईहरू आइरहेको छ नि बस्तुहरू हो, यो अघि चाहिँ यो यसको पछाडि यही घरको बुढाबाले बेच्नुभएको थियो, यसको पछाडि हो। ल एकदमै धेरै गाई गोरु आइरहेछ। यो साइड हो, ऊ त्यो रुख रङकाठको रुख यता माथितिर हो। यहाँबाट चाहिँ जलेश्वर जान्छ, यताबाट यो अर्कोतिर यता जान्छ होइन, नगरपालिका वडाको कार्यालय। यो चाहिँ अब बर्दिवास जान्छ यो बाटो चाहिँ। अघि मैले देखाएको सिधै यो बाटो छ नि, यसको त्यो ऊ त्यो रङकाठकै साइडमा हो। अब म हजुरहरूलाई चाहिँ यता माथिको अर्को भिडियो, यही भिडियो मार्फत अर्को ठाउँको घडेरी देखाउँदैछु है त। अनि हजुरलाई यो ठाउँ मन पर्यो भने कमेन्ट गर्नुहोला र किन्न इच्छुक हुनुहुन्छ भने यो बर्दिवासबाट 8 किलोमिटर दक्षिणमा पर्छ। मन पर्यो भने कन्ट्याक्ट गर्नुहोला है त। थोरै अगाडि त्यही 10 मिटर अगाडि त्यो फुल छ नि, त्यो फुलभन्दा माथितिरको जग्गा घडेरी देखाउँदैछु है त हजुरलाई। ल गाइज, अब मैले चाहिँ यही बाटो भएको 52 फिटे बाटो होइन, निकट भविष्यमा पिच बन्दैछ भन्ने चाहिँ चर्चा चलिरहेछ, तर 2 वर्ष भइसक्यो पिच हुन्छ भनेको अहिलेसम्म चाहिँ केही छैन तालसुर। अब यो बाटो बर्दिवास जान्छ होइन। अब यहाँ वरिपरि चाहिँ अहिले भर्खर भर्खर घरहरू यस्तो ढलानको घरहरू बन्नु थालेको छ, पहिले चाहिँ केही थिएन। अघि भनिसकेँ यो बाटो चाहिँ हिँड्नै डराउँथ्यो मान्छेहरू होइन। अब मेरो चाहिँ यहाँबाट छ, यो सिधा यहाँ छ पिलर होइन, यो घारीमा, तर म अहिले यो घारी भएको कारणले पस्दिनँ। यसको सिमाना चाहिँ यता माथि छ, मुख चाहिँ 34 फिट होइन। पछाडि ऊ त्यो घर छ नि, घरभन्दा त्यो झुप्रो त्योभन्दा थोरै अगाडिपट्टि छ, त्यो देखाउँछु। कस्तो लाग्छ, किन्ने इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला है त। यो चाहिँ पर्ती जग्गा हो। अब यसको चाहिँ यहाँ छ, यो सबै बाटोमा पर्छ। अहिले यो झारहरू भए पनि बाटोकै 52 फिटमा पर्छ। यो चाहिँ एउटा यहाँको एउटा उत्तर साइडको पिलर यो हो, दक्षिणको चाहिँ त्यहाँ तल छ, त्यो उ छ। म पछाडिको चाहिँ देखाउँछु तपाईँहरूलाई है त। यसको सिधा यहाँ पछाडिसम्म छ। अब यो सिधा भयो, यसको सिधा यो यसको यो हिसाबले चाहिँ सिधा जान्छ, म देखाउँछु है त। अलिकति घारी घारी छ यहाँ होइन, किनभने अब सरसफाइ गरिएको छैन, यत्तिकै घारी हुन्छ। पहिला पनि घारी थियो, आफै मऱ्यो, हुँदैछ, बढ्दैछ, केही छैन। यहाँ रोप्ने हो भने त मजाले बिरुवाहरू हुन्छ होइन, मकैहरू तरकारी भइहाल्छ। तर अब आफू कता हो कता होइन, कहाँबाट चाहिँ रोप्ने कुरो होइन। यो सबै पऱ्यो। अनि यसमा चाहिँ यो पिलर चाहिँ यहाँ ट्र्याक्टर लाउने क्रममा चाहिँ यो पिलर देख्नुभयो, यो पिलर ढलेको छ, यो सिमाना हो।
यसको सिधा अघि त्यो मोरिङ्गाको रुख छ नि, त्यो रुख त्यसको सिधा यतापट्टि अघि देखाएको थिएँ, यहाँ वारपार हो, यहाँबाट बाटोसम्म। यसको दक्षिणको चाहिँ सिमाना ऊ त्यहाँ छ। यो चाहिँ अघि पर बाटोबाट देखेको गोठ भइगयो, यसको थोरै अगाडिबाट पिलर छ यहाँ र यहाँबाट त्यो पिलर छ। देखाउँछु है त तपाईँहरूलाई, त्यहाँको पिलर देखाउँछु। ल हेर्नुहोस् है, यहाँको चाहिँ यो पिलर भइगयो। त्यहाँ चाहिँ ट्र्याक्टर लाउँदा होला त्यो भाँचिएको छ। योबाट होइन, यो पिलरबाट त्यहाँसम्म, यहाँबाट त्यो सिधा पर बाइक देख्न सक्नुहुन्छ नि, त्यो पर लगभग त्यो बाइकभन्दा थोरै पछाडिपट्टि छ। यसको चाहिँ पिलर त्यो बाइकभन्दा होइन, त्यो बाइकभन्दा अझ यतापट्टि यसो सिधा बाटोसम्म हो। यो चाहिँ 34 फिटको बाटो। यो चाहिँ अहिले बर्खा भएको कारणले पुरै झाडी छ। कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। अब घर सर छैन होइन, फ्रिलान्सर जस्तो जता गयो उतै घर भन्ने भएको छ। अब सोच्यो घर बनाउनुभन्दा पहिला जग्गै किन्नु पऱ्यो, पछि त्यही जग्गा बेचेर चाहिँ घर बनाउनु पऱ्यो भनेको। अहिले त घर जग्गाको दामै छैन, अब कहाँबाट बनाउनु होइन। यस्तै छ जिन्दगी, ठिकै छ, खुसी हुनुपर्छ भन्छन्। अब मनलाई बुझाउने हो होइन, खुसी हुने हो। अब भविष्यमा बन्ला नि त भन्ने आशा त लिने हो नि। अब सिधै यी यो साइडतिर छ, यसको सिधा अघिको चाहिँ पिलर देखिरहेको छ उहाँ, यो बिचको। अब बाटो चाहिँ यो 52 फिटे बाटो बर्दिवास जान्छ है। बर्दिवासदेखि यो चाहिँ होइन यता जनकपुर जान्छ, जलेश्वर। अब मासतिरको म बाटो बनाउँछु, देखाउँछु घडेरी। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? कहाँ यहाँ जानु लाग्नुभयो?
ऊ आँपको ऊ पल्लो गाउँमा।
आँप? कुन आँप छ र यता? यता त आँपै आँप हुन्छ है, मालदा पाइन्छ है।
मालदा।
ए बेच्न लाग्छ र?
अँ, बेच्नु त्यो गाउँमा फुलबारी छ टन्नै, हाम्रो यता छैन।
ए कसरी दिन्छ अहिले आँप?
50 रुपियाँ केजी।
50मा दिन्छ? ए अहिले जानु लाग्नुभएको?
अँ।
टाढै हो?
ऊ त्यो गाउँमा।
कुन गाउँको त्यो?
त्यो लटेनी भन्छ, तर त्यो गाउँ देख्दैन यहाँबाट, उताबाट घुमेर जानुपर्छ भाइ, गाउँै देख्दैन त्यो भित्र छ।
हो र? ए हस् हजुर हस्। यहाँ चाहिँ यो आँपहरूको बगानै हो होइन, सप्तरी, सिराहा अनि के भन्छ महोत्तरी आँपको बगानै हुन्छ, एकदम सस्तो सस्तो पाइन्छ। दाइ नमस्ते। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ए अब म यहाँ माथि थोरै छ एउटा, त्यहाँ गएर त्यहाँको सानो भिडियो बनाउँछु है त। भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेरिदिनु होला है। ल यही हो, अघिको चाहिँ यहाँ अगाडिको हो, यो तल छ नि त्यो मोरिङ्गाको रुख हो, त्यसको साइडको देखाएको हो होइन। त्यहाँबाट यो चाहिँ 2 मिनट पनि अन्तर छैन। अघिको यो बाटो यही भयो होइन, यो बर्दिवास जाने बाटो। अनि त्यसपछि अब यसको चाहिँ देखाउँछु, यसको यहीँ छ सिमाना चाहिँ, यसको यही हो, ऊ त्यो पिलर छ, मैले देखाइनँ त्यो, ऊ त्यहाँ पिलर छ होइन। यहाँबाट तपाईँको कहाँ छ, यहाँ छ होइन, यस्तै हो पिलर चाहिँ। देख्नु यही पिलर हो, यहाँदेखि पछाडिसम्म छ। म पछाडि पनि गएर देखाउँछु तपाईँहरूलाई होइन। अब यहाँबाट पनि यो पछाडिबाट यो दुईवटा घरको यसको सिमाना, यसको सिमानाबाट पछाडिसम्म त्यो पर मसलाको रुखसम्म चाहिँ छ, त्यहाँ देखाउँछु है त हजुरहरूलाई। यो त बाटैमा भयो यसको नि मुख, अब पछाडि देखाउँछु। अनि त्यसपछि मन पर्यो भने होइन, यो ठाउँ कस्तो लाग्छ मन पर्यो भने कमेन्ट गर्नुहोला र किन्नुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। यो पछाडिसम्म छ। अब म तपाईँहरूलाई चाहिँ पछाडि देखाउँछु। यही हो पछाडि हो, त्यो परसम्म छ मसलाहरू साइडसम्म। पिलर देखाउँछु म तपाईँहरूलाई होइन। यसको पछाडिको चाहिँ त्यो पर बाटो है, परैसम्म हो। हेर्नु होला, माटो एकदम राम्रो छ, खेती गर्छु भन्दा पनि हुन्छ। यतापट्टि मकैहरू देख्न सक्नुहुन्छ, जे पनि छ। अघि मैले मसलाको रुखहरू भनेको थिएँ, यही हो। यसको सिमाना पछाडि लास्टको चाहिँ यहाँ छ एउटा होइन, सिमेन्टेड। उतापट्टि यहाँ छ अर्को। यो चाहिँ पिलर यहाँ चाहिँ यो यहाँबाट त्यहाँबाट त्यो सिमेन्टेडदेखि सिधा माथि पर बाटोसम्म यो चाहिँ एक कट्ठा 6 धुर छ उहाँसम्म। यही हो। कस्तो लाग्छ हजुरलाई होइन? यदि यो भिडियो मन पर्यो भने र यो ठाउँ मन पर्यो भने हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला। यो चाहिँ बर्दिबास बजारदेखि 8 किलोमिटर दक्षिणमा रहेको छ। यहाँ चाहिँ नेपाली सेनाको ब्यारेक सँगसँगै छ भन्दा फरक पर्दैन। यो पछाडिको सम्पूर्ण यो अहिले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो यसको नजिकै 2 मिनटको डिस्टेन्समा चाहिँ ब्यारेक रहेको छ। त्यही भएर मैले हजुरहरूलाई देखाइरहेको यो जग्गा मन पर्यो भने अथवा मैले यो भिडियोमा 3वटा घडेरीहरू हालेको छु, देखाएको छु, त्यो घडेरीहरू मन पर्यो भने कन्ट्याक्ट गर्नुहोला। 52 फिटको बाटो यो ठाडो चाहिँ उत्तर दक्षिणको बाटो निकट भविष्यमा नै पिच बन्दैछ। यो चाहिँ 2 वर्ष अगाडिदेखि नै बन्न लागेको भनेर चर्चा चलेको छ, तर बनिसकेको चाहिँ छैन। त्यो भएको कारणले हजुरहरूलाई अब बनिहाल्छ, धेर त बन्दैन होइन। नेपालको योजनाहरू यस्तै नै हो, तुरुन्त बन्छ भन्छ, बन्दैन। तर 2 वर्ष बितिसकेको छ, योसँग 3 वर्ष भइसक्यो। अब चाहिँ बन्छ बन्छ बन्छ, किनभने ढिलो भए पनि बन्छ होइन, योजना परिसकेपछि त। यही हो। कस्तो लाग्छ हजुरलाई? फेरि देखाउँदैछु। यो खुल्ला जमिनहरू हो, यो चाहिँ घारीहरू छ। यो घारी म बिचमा बिचमा छु, यो पछाडि परसम्म। मन पर्यो भने चाहिँ एकदमै लाइक कमेन्ट गर्नुहोला होइन, अनि मन पर्यो भने कमेन्ट गर्नुहोला। र यो चाहनुहुन्छ भने चाहिँ हजुरहरू बाई गर्नु चाहनुहुन्छ भने आउनुहोला। ए अम्बाहरू कति फलेको छ हेर्नुहोस् त। ल अम्बा रहेछ, एउटा खाइदिन्छु है त म, कस्तो रहेछ खाइदिएँ अब रहेछ, कस्तो छ ल खानु मन लाग्यो। अर्ग्यानिक मिठो चाहिँ मिठो रहेछ, त्यति धेरै मिठो त होइन, तै पनि जम्मै हुन्छ कि कागती छ, फल्नु चाहिँ फलाएको छैन। सन्चै हुनुहुन्छ? फल्नु चाहिँ फल्दैछ, एकदम टेस्टी पनि ठिक ठिकै हो, तर अलिक अर्को अर्को स्टाइलको रहेछ है यो डाबर डाबर। यही हो, मन पऱ्यो भने कन्ट्याक्ट गर्नु होला।
अहिले चाहिँ धुरको 1 लाख रुपियाँ चल्दैछ। पिच बनेपछि यसलाई चाहिँ 5-6 लाख धुरको भनिहाल्छ। त्यो भएको कारणले बेलामा कन्ट्याक्ट गर्नु होला। ल, भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला र जग्गा किन्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला है त। आजलाई यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई। आन्टी, ए आन्टी, हेलो हेलो, सुत्नु भएको? नमस्ते। उहाँ चाहिँ जग्गा धनी आन्टी हो, उहाँले बेच्नु भएको जग्गा। तपाईँको बेच्ने भनेको होइन हो? उहाँ डिस्टर्ब भएको त छैन तपाईँलाई? निन्द्रा डिस्टर्ब त भएन?
भएन होला।
ए ल, उहाँ छोरो उता चाहिँ भाइ उता घर साउ उता चाहिँ भाइ छोरो ऊ चाहिँ कतिमा बेच्ने तपाईँ? यहाँ आउनु, भिडियोमा भनिदिनु।
समय हो।
यहाँ भिडियो बनाइरहेको छु, यता निस्किनु अनि बाहिर म जान्छु। अब उहाँले नै मलाई बेच्नुभएको जग्गा, अब फेरि उहाँले यो घर बेच्छु भन्दै हुनुहुन्छ जग्गा। उहाँको मुखबाट सुन्नुहोस् है त यसको रेटदेखि लिएर सबै कुरो।
बेच्दा म पुरै
यहाँ आउनु न, यहाँ छेउमा।
घर जग्गा गरेर 25,000 भयो, 25।
32,000मा बेच्नुहुन्छ अरे। यहाँ आउनु, यहाँ छिटो।
के भन्नु मैले, मान्छे देखिनु कहाँको
यहाँ आउनु नि, यहाँ हेर्ने मान्छेलाई भनिदिनु।
के हेर्नु मान्छेलाई भन्नु,
उहाँ घरबेटी घर साउनी जग्गा मलाई बेच्नु हुने उहाँ। हजुरको नाम परिचय बताइदिनुहोस् त, तपाईँको नाम भन्नु न।
मेरो नामै थाहा छैन।
तपाईँको यो जग्गा कति छ यहाँ?
मेरो अब यही त हो नि, यहाँदेखि
कति? एक कट्ठा 6-7 धुर छ उहाँको। अनि त्यसपछि कतिमा बेच्नुहुन्छ अरे?
घर जग्गा सबै गरेर 25 लाख, 25
हजुर, 25 लाख। अघि 25,000 32,000 भन्दै हुनुहुन्थ्यो त,
अहिले भनेको तपाईँलाई।
25,000 भन्नुभएको होइन भित्रबाट?
25,000 दिए त म पनि लिन्थेँ नि।
ए होइन, अघि मलाई शङ्का लागेको थियो गाइज, 25,000 भन्दै हुनुहुन्थ्यो भित्रबाट। अनि मैले उहाँलाई चाहिँ अनि 25,000 भनेर चाहिँ भन्नु के भन्छ, उहाँले चाहिँ मलाई त्यतिकै भनिदिनु भएको अरे। 25 लाखमा यो बाटो छ, अघि मैले देखाएको थिएँ, यही अगाडिको बाटो योदेखि लिएर उहाँ अघि मैले देखाएको मेरो उहाँले नै आधी सर्लक्क काटेर चाहिँ मलाई दिनुभएको, त्यो भएको कारणले आधी छ। उहाँ चाहिँ छोरा हो उहाँको। 25 लाखमा हो भने र किन्न चाहनुहुन्छ भने यो भिडियो हेरेर बसिरहनु भएको जो जो हुनुहुन्छ इच्छुकले चाहिँ कन्ट्याक्ट गर्नुहोला। म हजुरहरूलाई यो भिडियो मार्फत हजुरहरू आफै बर्दिवासबाट 8 किलोमिटर दक्षिण यो आर्मी ब्यारेक गेटभन्दा 50-100 मिटर अगाडि यहाँ आन्टी हुनुहुन्छ, उहाँको घर यही भयो। यहाँ आएर चाहिँ कन्ट्याक्ट गर्नुहोला। यसको लागि मलाई केही दिनु पर्दैन होइन, म चाहिँ एउटा समन्वयको भूमिका खेलेँ हो। यदि होइन त आन्टी, 25 लाख भन्नु भएन, कति अरे भन्नुहोस् त ल, एकपल्ट भिडियोमा हेर्नु न, यता क्यामेरामा हेर्नु
अब तपाईँले भन्ने पनि उयो, मैले भन्ने पनि उयो त हो नि।
ल, भनिदिनु आफ्नै मुखबाट कति लाखमा दिनुहुन्छ अरे?
25 लाख।
के तपाईँ मलाई मात्रै 25 लाख भन्नुभयो, त्यो कोही मान्छे किन्ने आयो भने अलिक मिलाएर दिनुहुन्छ?
अब त्यतिखेर आयो भनेदेखि त्यतिखेरै हुन्छ।
कस्तो सस्तोमा दिनुहुन्छ भने त, सस्तोमा दिनुहुन्छ, त्योभन्दा कममा दिनुहुन्छ भने त त्यो अनुसार भनिदिनु अनि पो हुन्छ त नि।
सस्तोमा त कसले दिन्छ है, सस्तोमा त दिँदैन
त्यही 25 लाखै हो। अहिले 25 लाखमा भनेर पछि फेरि 20 लाखमा दिनु भयो भने त म तपाईँसँग फेरि रिसाउँछु नि, म फेरि तपाईँलाई कारवाही हुन्छ, कारवाही हुन्छ।
न। किन मलाई कारवाही? तपाईँ लिने क्या हो?
अनि मलाई 25 लाख भन्ने अनि अरूलाई 20 लाखमा दिनु भने कारवाही हुँदैन त।
तपाईँ लिने क्या? अब पछिको कुरो हेर्नु, अब आइसकेपछि नै अलिअलि घट बेस पनि त हुनसक्छ नि त। अब त्यति नै त मान्दैन नि त होला नि त जो पनि त।
ल लास्ट भनेको चाहिँ कति दिनुहुन्छ ल भन्नु न?
त्यो अहिले त म कसरी लास्ट भनेर तपाईँलाई एकछिन म कसरी गर्छु त अनि?
नगर्नु हुने?
नगर्ने म।
किन हो त्यस्तो त नगर्नु न।
नगर्ने अहिले त। जुन बेला गाहक आउँछ नि त्यही बेला।
एक किसिमको गाहक म पनि त हो नि, म होइन।
तपाईँ यहाँ बस्ने गाहक भए पो तपाईँलाई त झन् ढक्कै रिस उठ्नु थाल्छ है त। यो गाडी नफाड्ने न आफू आएर बस्ने त अरूलाई गर्नु आउनुहुन्छ।
तपाईँको जग्गा यो भिडियो हेरेर किन्नु आयो भने तपाईँले मलाई पैसा दिनुहुन्छ कि हुन्न?
किन दिनु म पैसा तपाईँलाई?
दिनुहुन्न?
किन दिन्छु?
होइन, मागेको तपाईँलाई दिनु भनेको होइन त, सोधेको त, दिनुहुन्छ कि हुन्न भनेर सोध्दैछु त।
ए कमिसन खान आँट्नु हो क्या हो मबाट पनि?
मैले त यहाँ भिडियोमा भन्दैछु त, यहाँ मान्छेको अगाडि कमिसन मैले मागेको होइन कि बिक्री भयो भने दिनुहुन्छ कि हुन्न भनेर सोधेको त।
दिँदिनँ म त, 5 पैसा पनि दिन्न।
5 पैसा मलाई अरू पैसा नदिनु, 5 पैसा चाहिँ दिनु नि त।
भयो
1 रुपियाँ पनि नदिनु, 5 पैसा चाहिँ दिनु।
5 पैसा
1 पैसा, 2 पैसा, 3 पैसा छ भने त्यो चाहिँ दिनु मलाई, हुन्छ?
छोड्नु। तपाईँ झन् छिमेकी हुने आउने भनेर ठिक्क परेको मान्छे घारी घारी बनाइदिएको छ जग्गा दिएर।
त्यसो भए मेरो किनिदिनु नि त नि, किनिदिनुहुन्छ? किनिदिनु नि त। म घारी बनाउने छिमेकी परेँ,
लिँदिनँ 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 के?
म घारी बनाउने छिमेकी परेँ कि मजाले चिल्लो बनाउने मान्छे।
ल ल ठिक छ, म सुन्नु न यहाँ, तपाईँको भाउमा त म लिँदैन, जति तपाईँले मलाई बेच्नु भएको छ नि, मैले किनेको छु नि, त्यही भाउमा म लिन्छु जग्गा।
हजुर हजुर। अनि मैले नि तपाईँको यो बाँकी भएको छ नि, तपाईँले मलाई माग्ने रेट मैले मागेँ भने
त्यतिखेरको भाउ जस्तो होइन नि त अहिले त। ए
म होइन, यस्तो हो, मैले भनेको तपाईँले मलाई त्यतिखेर रेटमा माग्छु भन्नुभयो नि, अनि मैले नि तपाईँको मागेँ भने दिनुहुन्छ?
कुन यो?
मलाई माग्ने, तपाईँले माग्ने रेटमा मैले मागेँ भने दिनुहुन्छ?
ए दिनुहुन्छ, दिन्छु म, दिँदिनँ म।
ल भन्नु है, भन्नु है, म आँट्छु नि फेरि, ऋण खोजेर भए पनि फेरि
भयो त्यतिखेर के दिन्थेँ अहिले त, अहिलेको र उहिलेको त्यतिखेरको जमाना।
न त ऋण खोजेर भए पनि, ऋण खोजेर भए पनि फेरि आँट्छु नि फेरि।
म पनि ऋण खोजेर आँट्थेँ नि।
अनि नभन्नु न त हो त्यसो भए त अनि।
ए नभन्नु त्यसो होइन क्या।
अच्छा ल, यो भिडियो हेरेर बसिरहनु भएको जो जो हुनुहुन्छ तपाईँहरूले यो बर्दिवास अहिलेको एकदमै सहरीकरण तीव्र रूपमा भइरहेको ठाउँ हो र निकट भविष्यमा यहाँ चाहिँ पिच बन्दैछ र तपाईँहरूले यो पिच बनिसकेपछि आउनुभयो भने तपाईँहरूले उहाँले भन्नुभएको 25 लाखमा पाउनुहुन्न, तपाईँहरूले लगभग लगभग झन्डै 1 करोडको हाराहारीमा पर्न जान्छ।
जस्तै के
त्यो भएको कारणले तपाईँहरूले तुरुन्त यो ठाउँ चाहिँ भविष्यमा एकदमै राम्रो छ, यो ठाउँको भविष्य उज्जवल छ, सहरीकरण चाहिँ एकदम तीव्र रूपमा बढिरहेको छ। त्यसैले तपाईँहरू कोही इच्छुक हुनुहुन्छ र यो भिडियो हेरेर चाहिँ जग्गा किन्न र पछिको लागि चाहिँ राम्रो जग्गा स्टक राख्न चाहनुहुन्छ, किनेर राखेर पछि चाहिँ म भविष्यमा यहाँ बिजनेस गर्छु अथवा बस्छु भनेर चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यहाँ एकपल्ट आएर कन्ट्याक्ट गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
अब
अरू केही छ आन्टी तपाईँको भन्नुपर्ने? होइन, सुन्छन् मान्छे।
तपाईँले कसलाई भन्नुहुन्छ यसरी?
यो भिडियो म युट्युबमा हाल्छु कि,
त्यस्तो नहाल्ने
युट्युबमा हालेर अनि त्यो भएर अनि नबेच्ने,
है, नदिने, छोडिदिनु, नदिनु। युट्युबमा हालिहाल्यो
अनि हेरेपछि अनि मान्छे त्यही भएर आउँछ त, अनि
हुँदैन भन्नु, प्रचार हुन्छ हुँदैन।
प्रचार हुन्छ, प्रचार भएपछि त बेच्ने त अनि। ल लास्टमा त नबेच्ने अरे।
आइहाल्छ नि।
ल ठिकै छ, म मेरो बेच्छु, उहाँले बेच्नुहुन्न भने होइन म बेच्छु, म 3 ठाउँको एकैचोटि बेच्छु। तपाईँहरू यो भिडियो हेरेर होइन, अघि मैले सबै ठाउँको देखाइसकेको छु, यो भिडियो हेरेर जग्गा किन्न चाहनुहुन्छ भने उहाँले अहिले युट्युबमा हाल्छु भन्दा चाहिँ नबेच्ने भन्नुभयो। उहाँलाई अब यो युट्युबमा हाल्दा चाहिँ प्रचार हुन्छ भनेर अरे, प्रचार नभइकन त कहाँ चाहिँ हुन्छ र के हुन्छ र होइन।
आइहाल्छ।
तपाईँहरूलाई चाहिँ मनपर्छ भने यो ठाउँमा आउनु होला अथवा मलाई कन्ट्याक्ट गर्नु होला। म तपाईँहरूलाई कति जग्गा चाहिन्छ मेरो आफ्नै भए पनि तपाईँहरूलाई चाहिँ यहाँ चलेको रेट अघि भन्नुभयो उहाँले 25 लाख भन्नुभयो नि, त्यही रेटमा तपाईँहरूलाई चाहिँ त्यो अनुसारले दिन्छु। ल हस् त, हजुरलाई यो भिडियो कस्तो लाग्छ? यदि भिडियो मन पर्यो भने र यो भिडियोमा भएको ठाउँहरू मन पर्यो भने र किन्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। म ब्रोकर चाहिँ होइन, तर आफ्नै जग्गा भए पनि म सेल गर्न, यदि दाम मिलेमा सेल गर्न चाहन्छु भन्ने हजुरहरूलाई चाहिँ जानकारी गराउँदै आजलाई बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।